नेपाल सरकारले हामीलाई चलाउनमा कठिनाइ दिइरहेछ, धरौटी राख्यो, व्यवसायलाई धरा पार्ने जस्तो अब सानातिना दुई चारजना मिलेर यो काम गर्ने, सेवा दिने यो व्यवसाय हो। यसमा त करै लिनु नपर्ने हो। यो त अगर बन्द भयो भने नेपालका सबै विद्यार्थी भविष्यहरू खराब हुन्छ। हामीलाई समावेश गरेर यो जुन नियमन बनाएको छ त्यसलाई संशोधन गर्नु पर्यो, यो धरौटी हटाउनु पर्यो। त्यसमा पनि यो धरौटी नगदै राख्नु भन्ने नेपाल सरकारले लागू गरेको छ। हामीले समायोजन गरेर बसाएर वार्तामा आएर नियमन कसरी राम्रो हुन्छ, विद्यार्थीको भविष्य कसरी राम्रो हुन्छ भनेर त्यो हाम्रो सोच छ।
आन्दोलन त हेर्नुहोस्, पहिला सरकारले त पहिले कमाउने बाटो दिनु पर्यो। सरकार बन्नुभन्दा अगाडि सरकारको जुन हाम्रो अध्यक्ष हुनुहुन्छ राजसभाको, उहाँले के भन्नुभएको थियो, पहिले जनतालाई हामी कमाउने मौका दिन्छौँ। कमाउने मौका नदिकन असुल्ने मौका यो खोजिराख्नु भएको छ सुरुदेखि नै, होइन? त्यो हिसाब भयो। पहिला त मान्छेलाई, जनतालाई जस्तै अब कमाउने ठाउँ वातावरण बनाएन भने मात्र असुल्ने वातावरण त बनाउनु भएन। त्यो हिसाबले पहिला कमाउने मौका दिनु पर्यो, राम्ररी गर्नु पर्यो। धरौटीको जुन छ त्यो धरौटी चाहिँ हाम्रो क्यान्सलेसन हुनु पर्यो सरकारबाट, होइन? जुन पनि नीति नियम र क्लजहरू लगाएको छ त्यसलाई बर्खास्त गर्नु पर्यो, हाम्रो माग हो। माग गरेन भने यस्तै हामी आन्दोलनमा उत्रिरहन्छौँ, विरोध गर्छौँ। सरकारले राम्रो काम गरे भने हामी पनि प्रोत्साहन पनि गर्ने हो, राम्रो पनि भन्ने हो। नराम्रो काम गरेपछि त नराम्रो पनि भन्न सक्नु पर्यो। नेपालभरि भइरहेछ, होइन? त्यो हिसाबले हामी गर्दैछौँ। कन्सल्टेन्सी भनेको त सेवामूलक कार्यक्रम हो नि। तपाईँ कसैलाई सेवा दिइराख्नु भएको छ भने त्यसको लागि सरकारलाई धरौटी राख्नुपर्ने जरुरी त आवश्यकता छैन कि छ? मानिलिनु कुनै डक्टरले हस्पिटल खोल्छ भने डक्टरलाई पर्सनल लाइसेन्स लिएपछि त उसले धरौटी राख्नु पर्दैन कि पर्छ? त्यो सेवामूलक कार्यक्रम हो। सेवामूलक कार्य पनि सरकारलाई धरौटी राख्नु पर्दा त धेरै गाह्रो भयो भने यदि पैसै घटिरहेछ भने हामी परम्परागत नियमै छ, नेपालबाट सरकारहरू गएर भिख माग्छ, त्यही भिख मागेर गर्दा चलाउँदा भइहाल्यो।
हामी यो आन्दोलन सरकारसँग बाध्य भएर गर्न परेको हो। नेपाल सरकारले 2000 यो शैक्षिक परामर्शको लागि 2083 को जुन नियमावली ल्याएको छ त्यो नियमावलीदेखि हामी एकदम असन्तुष्टि छौँ। किनभने यो जुन 25 लाख धरौटी नेपाल सरकारले लिएर आएको छ शैक्षिक परामर्शहरूको लागि, यो एकदम भनौँ न एकदम नराम्रो हो। किनभने हामी शैक्षिक व्यवसायीहरू जति पनि छौँ नेपालभरि, एउटा शैक्षिक व्यवसायमा कमसेकम 5 जना 10 जना कर्मचारी छ र हरेक व्यवसायी कहाँबाट 25 लाख ल्याउन सक्छ र कहाँबाट यो धरौटी तिर्न सक्छ? यसको विरोधमा हामी उत्रेको छौँ। हामी शिक्षा मन्त्रीसँग यही माग गर्छौँ, यो जुन तपाईँ नियमावली निकाल्नुपर्छ 2083 को, यसमा एकदम सुधार गर्नुहोस्, एकदम धेरै त्रुटि रहेको छ। यो चाहिँ हाम्रो आन्दोलन अहिले स्टार्ट भएको छ। यो वीरगञ्जमा मात्र छैन, नेपाल अधिराजभरिमा छ। हाम्रो यो आन्दोलन चाहिँ काठमाडौँमा पनि सुरु भइसकेको छ र बिस्तारै यो आन्दोलन यदि सरकारले हामीसँग वार्ता गरेन भने हामी अगाडि झन् बढ्नेछौँ। जबसम्म हाम्रो माग सरकारले हामीसँग वार्ता नगरे, हाम्रो माग पुरा नगरे, तबसम्म हामी यो आन्दोलन जारी राख्नेछौँ। अहिले हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। सरकारको अहिले जुन नियमावली आएको छ त्यो नियमावलीको लागि हामी त्यसमा त्रुटि छ, असन्तुष्टि छ, त्यसलाई सच्याउनु पर्यो, यही हामी सरकारसँग माग गर्छौँ।